हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। अधिकारकर्मी तथा वामपन्थी नेता पद्मरत्न तुलाधरको निधन। दिवंगत नेता तुलाधरको सोमबार अन्त्येष्टि गरिने।
पार्टी केन्द्रबाट एकीकरणमा ढिलाइ हुँदा नेकपाको स्थानीय तह नै एकीकरणमा जुटे। प्रदेश नम्बर 2 बाहेक अन्य प्रदेशमा एकीकरण अभियान।
मोरङको भेडियारीसम्म रेलवे ट्र्याकको सफल परीक्षण। नेपालले जग्गा उपलब्ध गराए एक वर्षभित्रै रेल आउने।
प्रथम प्याराग्लाइडिङ विश्वकपको उपाधि कोरियालाई, एकलतर्फ प्रतियोगितामा नेपाल चौथो स्थानमा।
र फ्रान्सबाट स्वतन्त्र हुने वा नहुने बारे जनमत संग्रह। 1,65,000 मतदाता मतदानका लागि योग्य।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। वरिष्ठ वामपन्थी नेता एवं मानवाधिकारवादी पद्मरत्न तुलाधरको निधन भएको छ। मानवाधिकारकर्मी तुलाधरको 77 वर्षको उमेरमा काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा आइतबार दिउँसो 12:45 निधन भएको हो। मस्तिष्क घात भएर कार्तिक 9 गते अन्नपूर्ण न्युरो अस्पताल भर्ना हुनुभएका उहाँलाई मृगौलाले काम गर्न छाडेपछि 5 दिनअघि नर्विक अस्पतालमा भर्ना गरिएको थियो। आज मुटु र फोक्सोले काम गर्न छाडेपछि उहाँको निधन भएको डाक्टरहरूले बताएका छन्। तुलाधरको निधनमा श्रद्धाञ्जली व्यक्त गर्न विभिन्न दलका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको अस्पतालमा भिड लागेको थियो। अस्पतालमा नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधवकुमार नेपाल, महासचिव विष्णु पौडेल, नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई लगायतका नेताहरूले पनि अस्पताल पुगेर श्रद्धाञ्जली व्यक्त गरेका छन्। उहाँको शव आज निजी निवास लैनचौरमा राख्ने र भोलि दाह संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। अधिकारकर्मी एवं वामपन्थी नेता पद्मरत्न तुलाधर सधैँ जनताको पक्षमा लड्दै आएका अभियन्ता समेत हुनुहुन्थ्यो। जनपक्षीय उम्मेद्वार, वाम नेता अनि अधिकारकर्मीका रूपमा समेत तुलाधरलाई चिनिँदै आएको छ।
2014 सालतिरका त्रिचन्द्र कलेजका समकक्षी रूपचन्द्र विष्टसँग पद्मरत्न तुलाधरको धार र लय बहुदलकालीन समयमा पनि मिल्दोजुल्दो नै रह्यो। तर विष्टभन्दा तुलाधरको स्वभाव र शैली अलि फरक थियो। दुवैजना जनपक्षीय उम्मेद्वारका रूपमा राष्ट्रिय पञ्चायतमा निर्वाचित भए। कुनै दिन पञ्चायत चल्दै थियो, तुलाधर रुन थाले अनि रुदाने अर्थात् रूपचन्द्र विष्ट बोल्न थाले। लेख्न खोज्दा यो व्यवस्था हात समात्छ अनि बोल्न खोजे मुख थुनिदिन्छ। अब मान्छे नरुएर के गर्छ थाहा चाहियो। अर्थात् रुदाने भन्दा तुलाधर धेरै नै कोमल स्वभावका थिए। सार्वजनिक मञ्च र भाषणहरूमै तुलाधर भावुक बन्थे अनि रोइहाल्थे। तर सङ्कल्पमा जुन दृढता थियो, तुलाधरले जीवनको उत्तरार्धसम्म पनि त्यागेनन्। बहुदल अघि पञ्चायतसँग लडे। वाम र काङ्ग्रेसको संयुक्त मोर्चा बनाएर 2046को जनआन्दोलन सफल पार्न अग्र मोर्चामा उभिए। बहुदल स्थापना भएपछि तुलाधरको परिचयमा भाषिक आन्दोलनकर्ताबाट वामको रङ्ग देखियो। पञ्चायतले आफूलाई दिएको सूर्य निर्वाचन चिन्ह एमाले संस्थागत गर्यो। 2048 र 51मा सूर्य चुनाव चिन्ह लिएरै तुलाधरले निर्वाचन जिते। धेरैको मन मस्तिष्कमा छाप बनाएको 9 महिने मनमोहन अधिकारी नेतृत्वको एमाले सरकारमा तुलाधर श्रम तथा स्वास्थ्य मन्त्री बने। तर तुलाधर एमाले चाहिँ बनेनन् र टाढा पनि रहेनन्। 2054मा एमाले विभाजित भइरहँदा वाम आन्दोलन कमजोर बन्ने आकलन गर्दै यसलाई रोक्न तुलाधरले थुप्रै पहल गरे पनि सफल भने भएनन्। यसपछि सशस्त्र आन्दोलन गरिरहेको माओवादी भएको आरोप खेपेका तुलाधर युगान्तकारी परिवर्तन गर्ने 2062-63को जनआन्दोलनमा पनि अग्र मोर्चामै देखिए। 12 बुँदे सम्झौता मार्फत राजतन्त्र अन्त्य गर्ने सफल पहल कदमी लिएका तुलाधर फेरि पनि माओवादी चाहिँ बन्न चाहेनन्। तुलाधर आफूलाई रेडिकल मान्थे र जो तुलनात्मक बढी ऱ्याडिकल लाग्थ्यो तुलाधर उतैतिर उभिन्थे। पहिलो पुस्ताकै कम्युनिस्टदेखि वर्तमान नेताहरूसम्मको सङ्गत र सहकार्य गरेका तुलाधर पछिल्लो समय समानुपातिक समावेशी आन्दोलनको नेतृत्व गरिरहेका थिए र उनकै निष्कर्षमा यो आन्दोलनले चाहिँ गति लिन सकेको थिएन। तर सत्तासँग आजीवन सङ्घर्ष गरेका तुलाधर अब यो लौकिक दुनियाँबाट सदाका लागि बिदा भएका छन्। उनकै भाषामा रेडिकल सलाम।
पद्मरत्न तुलाधरलाई।
मानवाधिकार कर्मी एवं पूर्व मन्त्री पद्मरत्न तुलाधरको निधनमा विभिन्न क्षेत्र सम्बद्ध व्यक्तिले देशलाई ठूलो क्षति पुगेको बताएका छन्। उनको भूमिकाकै कारण देशमा शान्ति र स्थायित्वको वातावरण बनेको भन्दै कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल लगायत विभिन्न क्षेत्र सम्बद्ध व्यक्तिले उनको यसरी सम्झना गरेका छन्।
नेपालको राजनैतिक सांस्कृतिक आन्दोलनको एउटा अग्रज हुनुहुन्थ्यो। उहाँले मानव अधिकारको क्षेत्रमा र सांस्कृतिक आन्दोलनको सम्वर्धनको क्षेत्रमा ऐतिहासिक भूमिका खेलेको पात्र हुनुहुन्थ्यो र उहाँ नेपालको यो शान्ति प्रक्रियाको पनि एउटा यस्तो फेसिलिटेटर हुनुहुन्थ्यो जसले साँच्चै नै एउटा नयाँ वातावरण बनाउन ऐतिहासिक भूमिका खेल्नुभयो।
लोकतन्त्र स्थापनाको आन्दोलनमा उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र साथसाथै सामाजिक जीवनका विभिन्न क्षेत्रमा उहाँले निर्वाह गर्नुभएको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो हामीबाट उहाँ बिदा हुनुभएको छ। म यस अवसरमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
देहान्तबाट मानव अधिकारदेखि लिएर हरेक लोकतान्त्रिक अधिकार सबै कुराको एउटा अगुवाको अन्त भएको छ र त्यसले राष्ट्रलाई ठुलो नोक्सान भएको छ भन्ने मैले महसुस गर्छु।
61-62 सालमा पनि शान्ति प्रक्रियामा पनि उहाँको ठुलो योगदान छ र उहाँ वास्तवमा समतावादी मान्छे हो। सबैलाई समन्वय गर्नुहुन्थ्यो। आफ्नो आफ्नो राजनीतिक मतमतान्तर हुन्छन् तर मिलेर देश चलाउनुपर्छ भन्नुहुन्थ्यो।
स्पेसल्ली अब भाषा, जाति र यो सङ्घीयता सम्बन्धी चाहिँ अब मुख्य भूमिका नै उहाँले खेल्नुभएको हो। नेपालको राजनीतिक परिवर्तनको सवालमा कुरा गर्ने हो भने उहाँलाई हामीले बिर्सन सकिँदैन, किनभने 36 सालको आन्दोलन हामीले जुन स्पष्ट रूपमा चाहिँ देखिएको छ त्यो बेलादेखि नै उहाँको चाहिँ धेरै योगदान छ।
कारण उहाँसँग हाम्रो एकदमै घनिष्ठ, उहाँको नेतृत्वमा हामीले धेरै आन्दोलनहरू, जस्तो अहिले नयाँ वर्षको नेपाल सम्बतको नयाँ वर्ष आइराखेको छ, उहाँकै आन्दोलनमा उहाँकै नेतृत्वमा हामी उहाँकै पछि पछि लागेर अहिले जुन एउटा उपलब्धि हासिल हामीले गर्न सक्यौँ नेपाल सम्बतको राष्ट्रिय मान्यताको रूपमा प्राप्त गर्नका लागि उहाँ धेरै किसिमबाट हाम्रो चाहिँ अग्रज हुनुहुन्थ्यो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय स्तरबाट एकता टुङ्ग्याउन धौधौ परिरहेका बेला स्थानीय कमिटीहरू धमाधम एकीकरण टुङ्ग्याउन लागि परेका छन्। इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवसँगको सहयोगमा एकीकरण टुङ्ग्याउने कार्य भइरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय स्तरबाट विभिन्न प्राविधिक कारण देखाएर एकतामा ढिलाइ गरे पनि स्थानीय स्तरका कमिटीहरू भने आफूभित्रै सहमति जुटाउन थालेका छन्। पार्टीले एकीकरणका लागि तोकिदिएको प्रदेशै पिछेको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवसँगको छलफलपछि एकीकरणलाई अन्तिम बिन्दुमा पुर्याएका हुन्। प्रदेश नम्बर 2 बाहेक अन्य प्रदेशका स्थानीय तहले एकीकरण प्रक्रियालाई तीव्र गतिमा लगेका छन्। केन्द्रीय स्तरमा दुई सदस्यीय कार्यदलले समयमै एकीकरणको मापदण्ड र नामहरू नटुङ्ग्याएपछि स्थानीय तहका पार्टी पंक्तिले प्रदेश पदाधिकारीको निर्देशन अनुरूप एकीकरणमा सहमति जुटाएको सम्बन्धित पदाधिकारीले जानकारी दिएका छन्। नेकपाको प्रदेश कमिटिले तत्कालीन एमाले र तत्कालीन माओवादीका पदाधिकारीलाई जिल्ला कमिटी निर्माणको अधिकार दिएको हो। सोही अनुसार पदाधिकारीले स्थानीय तहसम्म कार्यदल गठन गरी एकीकरणलाई अन्तिम रूप दिँदैछन्। तल्ला कमिटी एकीकरणमा पूर्व एमाले 60 र पूर्व माओवादीले 40% गरेर जिम्मेवारी बाँडफाँड गर्ने सहमति भएको पनि स्रोतले जनाएको छ। तर कतिपय जिल्लाको भने स्थानीय तह एकीकरणमा सहमति जुटे पनि जिल्ला कमिटी एकीकरण नभएकोले तल्ला कमिटी एकीकरण थप जटिल बनेको देखिन्छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक मंगलबार बस्ने भएको छ।
पार्टीले विज्ञप्ति जारी गरी आगामी मंगलबार केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा महासमिति बैठकको तयारीका विषयमा छलफल गर्ने मुख्य एजेन्डा छ। मंगिर पहिलो साता बस्ने भनिएको महासमिति बैठक तयारी नपुगेपछि केही समयपछि सार्ने तयारी भएको छ। कंग्रेसको आगामी मंगिर 5 गतेदेखि 9 गतेसम्म काठमाडौँमा महासमिति बैठक बोलाउने तयारी गरिएको थियो, तर महासमिति बैठकमा प्रस्तुत हुने विधान मस्यौदाको काम समेत सम्पन्न हुन नसकेपछि त्यसलाई केही दिनपछि सार्ने संस्थापन पक्षको तयारी रहेको छ। विधान संशोधनका लागि मस्यौदा तयार पार्न गठित विधान संशोधन मस्यौदा समितिको प्रतिवेदन समेत तयार नभएकाले महासमिति बैठक केही दिनपछि सर्न सक्ने बताइएको छ। तर महासमिति बैठकमा प्रस्तुत हुने राजनीतिक तथा आर्थिक प्रतिवेदनको कामलाई भने तीव्रता दिइएको कंग्रेसले जनाएको छ। प्रदेश 5 को प्रदेश सभा नचलेपछि सांसदहरू फुर्सदिला बनेका छन्। प्रदेश सरकारले संसदलाई बिजनेस दिन नसकेपछि गएको साउन 24 गते अनिश्चितकालका लागि संसद स्थगित गरिएको थियो।
प्रदेश नम्बर 5 को कार्यपालिका र व्यवस्थापिका बीच अहिले तारतम्यता मिलेको छैन। साउन 24 गते स्थगित भएको प्रदेशसभा सञ्चालन नहुँदा सांसदहरू घरायसी काम र औपचारिक कार्यक्रममा व्यस्त छन्। धेरैजसो सांसदहरू गैरसरकारी संस्थाका कार्यक्रममा सहभागी भई दिन बिताउने गरेका छन्।
संसद यो बेलामा चले छैन, औपचारिक कार्यक्रममा सहभागी भइएको छ। अब संसद यो बेलामा नचलेको भएर जनताको समस्याहरू चाहिँ संसदमा गएर बोल्न पाइएको छैन। त्यतिकै बिजनेस नभए चाहिँ दिनभरि औपचारिक कार्यक्रममै समय बिताउन परेको छ।
जनताको आवाज संसद बैठक मार्फत सरकार समक्ष पुर्याउने सांसदहरू नै बैठक सञ्चालन नभएपछि उक्त अवसरबाट वञ्चित भएका छन्। सरकारलाई जनताका धेरै गुनासा छन्, तर संसद नचल्दा जनताको आवाज नै थुन्ने काम भएको भन्दै सांसदहरू सरकारप्रति आक्रोशित छन्। सांसदको कुरा सुन्ने आँट सरकारले गर्न नसकेको भन्दै सरकार मनपरी र स्वेच्छाचारी ढंगले चल्न खोजेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदको आरोप छ।
यो कुराको लागि हामीले फोनबाट पनि मन्त्रीदेखि लिएर सभामुखसम्म कन्ट्याक्टमा छौँ, तर उनीहरूको कुनै राम्रो सोच देखिएन। संसद चलाउने, संसदको कुरा, देशको कुरालाई कुन ठाउँमा राख्ने, के गर्ने, हामीले त झन् अप्ठ्यारो स्थिति छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी पटक पटक घचघचाइरहेका छौँ, तर सरकारको नियत राम्रो देखिएको छैन।
संसद बैठक नचलेको अवस्थामा कानून निर्माण गर्न सांसदहरू संसदीय विषयगत समितिमा व्यस्त हुनुपर्ने भए पनि समितिका बैठक समेत नियमित बस्न सकेका छैनन्। 100 बढी कानून निर्माण गर्नुपर्ने बताएको सरकारले समितिलाई पर्याप्त काम दिन भने सकेको छैन।
संसद नचल्दा अलिक प्रभावकारी हुँदा समितिहरूको समितिमा बसेर काम गर्ने कुरा मैले देखिरहेको छु। अहिले हाम्रो प्रदेशमा अब म आफू बसेको समिति यता पछि निर्माण पनि भए, अब त्यहाँ चाहिँ त्यति धेरै प्रभावकारी काम भइरहेको छैन।
संसद स्थगित भएको 3 महिना पुग्नै लाग्दा संसद कहिले सञ्चालन हुन्छ भन्नेमा सभामुख समेत प्रष्ट छैनन्। जनताका प्रतिनिधिले संसदमा उठाएका विषयलाई सरकारको तर्फबाट सम्बोधन गर्ने संसदीय अभ्यास हो, तर लामो समय संसद नचल्दा प्रदेशमा यो अभ्यास हुन सकेको छैन। छठ पर्वपछि संसद चलाउने सरकारको तयारी रहेको स्रोतले जनाएको छ। लामो समयको प्रतीक्षापछि मोरङको विराटनगर 18 भेडियारीसम्म रेल आएको छ। भारतीय पक्षले आज रेलका इन्जिन ल्याएर रेलवे ट्र्याकको सफल परीक्षण गरेको छ।
भारतको बतनाहादेखि विराटनगर 18 स्थित बुद्धनगरसम्मको 8 किलोमिटर क्षेत्रको रेलको ट्र्याक परीक्षणका क्रममा आइतबार रेलको इन्जिन आएको छ। निर्माण कम्पनी इर्कनका पदाधिकारी, भारतीय रेल विभागका अधिकारी सवार इन्जिन भारतको बतनाहादेखि नेपालको कस्टम यार्डसम्म आएको हो। New busy rail line project अन्तर्गत उक्त ट्र्याक भारतीय निर्माण कम्पनी इर्कनले निर्माण गरेको हो। नेपाली रेल लाइनमा पर्ने जग्गा हस्तान्तरण गरे अबको 1.5 वर्षभित्र कटहरीसम्म रेल पुग्नेछ।
आई है नेपाल सरकार के तरफ से, तो इसको हम लोग जल्दी से मुहैया करा के ट्रेन चालू करने वाले हैं। और अभी तक हम लोग का विराटनगर का लैंड भी हैंडओवर नहीं हुआ है। अभी जितना जल्दी होगा हम लोग उम्मीद करते हैं 1 साल में कर देंगे।
भारतीय 373 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको उक्त परियोजनाले हालसम्म 235 करोड बजेट खर्च भइसकेको र बत्नाहादेखि बुधनगरसम्म 95% काम भएको उक्त कम्पनीले जनाएको छ। भेडियारीसम्म रेलको नियमित सञ्चालनको लागि भने अझै 45 दिन लाग्ने निर्माण कम्पनीले जनाएको छ।
100% सफल हुआ है और ट्रैक इतना बढ़िया है। 60 kg rail है, 60 kg sleeper है। अभी 1.5 मंथ्स लगेगा पूरा ट्रैक एक रूप लेके, मतलब 100% इसको अपन प्रेजेंट कर सकते हैं अच्छे से।
भारतको बत्नाहादेखि नेपालको कटहरीसम्म 18.6 किलोमिटर रहेको छ। नेपालतर्फको कटहरीमा जग्गा मुआब्जा विवादका कारण कामले गति लिन भने सकेको थिएन। यद्यपि उक्त विवाद हाल समाधान भइसकेको छ। मोरङबाट बिनु तिमिल्सिनाको रिपोर्ट।
जनताका गुनासो सुन्न सरकारले सञ्चालन गर्दै आएको हटलाइन सेवा हेलो सरकारमा गुनासो दर्ता हुने क्रम यथावत रहे पनि कार्यान्वयन पक्ष भने फितलो रहेको छ। हेलो सरकारमा प्राप्त भएको गुनासोहरूमध्ये मुस्किलले 10% मात्र फर्च्यौट भएका छन्।
2068 साल कार्तिक 17 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा हेलो सरकार हटलाइन सेवा सञ्चालन भएको थियो। त्यस समय हेलो सरकार निकै चर्चामा थियो। तर जनताको समस्या सुन्न सुरु गरिएको हेलो सरकारमा जनगुनासोको चाङ लागे पनि सरकारले अपेक्षाकृत रूपमा कार्यान्वयन गर्न सकेको छैन। गत वर्षको मङ्सिरदेखि कार्तिक 15 गतेसम्म कुल 15,392 जनगुनासो दर्ता भएका छन्, जसमध्ये 2,863 मात्र फर्स्यौट भएका छन्। आकस्मिक प्रवृत्ति, समसामयिक घटना, विकासका पूर्वाधारका बारे गुनासो, सेवाग्राहीहरूले पाएका दुःख, राजनीतिक प्रवृत्ति र जनताको जीवनसँग प्रत्यक्ष गाँसिएका घटनाहरूको विषयमा बढी गुनासोहरू आउने गरेको हेलो सरकारको उपसचिव प्रद्युम्न प्रसाद उपाध्यायले बताउनुभयो।
आकस्मिक प्रकृतिका गुनासाहरू पनि आउँछन्, सेवाग्राहीले दुःख पाएका गुनासाहरू आउँछन्, बाटोको खाल्टो अथवा त्यस्तै हुन्छ नि पूर्वाधार विषय सम्बन्धी गुनासाहरू हुन्छन्, मान्छेका व्यक्तिगत गुनासाहरू, सुझावहरू हुन्छन्, राजनीतिक प्रकृतिका गुनासाहरू हुन्छन्, नीतिगत सुधार गरिदिए हुन्थ्यो भन्ने खालका गुनासाहरू हुन्छन्। सरकारसित जनताले अपेक्षा गरेका सबै कुराहरू हेलो सरकारमा आउने गरेका छन्।
अहिले दैनिक 60 देखि 70 वटाको हाराहारीमा गुनासाहरू हेलो सरकारमा आउने गरेका छन्, तर ती प्राप्त गुनासामध्ये 10 देखि 15% मात्र सम्बोधन गर्न सकेको उपसचिव उपाध्यायले जानकारी दिनुभयो।
अहिले एभरेजमा हामीले सम्बोधन 60-70को रेन्जमा हामीले गुनासाहरू ग्रहण गरेर तिनलाई चाहिँ सम्बन्धित निकायहरूमा पठाइरहेका छौँ। फर्स्टएडको रेट चाहिँ अलिकति कम छ, अहिले 15 देखि 20% को हाराहारीमा फर्स्टएडको रेट छ होइन।
हेलो सरकारमा प्राप्त गुनासोहरू आउने बित्तिकै सम्बन्धित निकायमा पठाउने व्यवस्था मिलाइए पनि समयमा फर्स्यौट गर्न चासो नदिँदा हेलो सरकारको साख गुम्दै गएको उपसचिव उपाध्यायले गुनासो गर्नुभयो। सबैभन्दा बढी जनगुनासो प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयसँग सम्बन्धित हुने गरेका छन्। यस्तै सबैभन्दा कम गुनासो शान्ति तथा पुनर्निर्माण मन्त्रालयसँग सम्बन्धित छन्। क्यामेरामा प्रतिमान सिंहका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। डडेलधुरा लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा स्क्रब टाइफस रोगको संक्रमण बढ्दै गएको छ। उपक्षेत्रीय अस्पतालमा उपचार हुन नसकेपछि एक महिनाको अवधिमा 2 जनाको मृत्यु भएको छ, तर संक्रमण रोकथामका लागि कुनै पहल भने हुन सकेको छैन।
पहिलो पटक डडेलधुराको अजय मेरुमा देखा परेको स्क्रब टाइफस पछिल्ला दिनहरूमा अन्य पहाडी जिल्लामा पनि देखा पर्दै गएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 130 जनामा गरिएको परीक्षणमा 50 जनामा स्क्रब टाइफस रोगको संक्रमण देखा परेको उपक्षेत्रीय अस्पताल डडेलधुराले जनाएको छ।
स्क्रब टाइफस हामीकोमा असोज महिनादेखि पोजिटिभ आउन सुरु भयो र पहाडको 4-5 जिल्ला हाम्रो बैतडी, डडेलधुरा, डोटी र बझाङ 4 जिल्लाको बिरामीहरू अहिलेसम्म हामी कहाँ पोजिटिभ आउनु भएको छ। 130 जनाको हामीले जाँच गर्दाखेरि चाहिँ 50 जनामा चाहिँ यो रोग हामी कहाँ देखिया छ आजको दिनसम्म, आज 7 महिना 13 गतेको दिनसम्म।
डडेलधुरामा स्क्रब टाइफस रोगबाट एकजनाको मृत्यु भएको महिना दिनपछि स्क्रब टाइफस रोगकै कारण डडेलधुरा अजयमेरू गाउँपालिकाका एकजना र बैतडीका एकजनाको मृत्यु भएको हो।
स्क्रब टाइफस रोग लागेमा ज्वरो आउने, मांसपेशी दुख्ने, अत्याधिक टाउको दुख्ने, खोकी लाग्ने जस्ता लक्षण देखापछि अस्पताल आएको बिरामीको भनाइ छ।
हात गोडा चढ्या दुख्या, टाउको दुख्यो, काम काम ज्वरो आयो। ज्वरै पेट लग्यो, मुन्डो हाल्या, मुन्डो दुख्द्या, हात गोडा दुख्द्या, छमछम छमछम छम पसिना फुट्या, ज्वरो आउने।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला डडेलधुरा, बैतडी र बझाङमा स्क्रब टाइफस रोगको संक्रमण देखिएको हो। यसको संक्रमण बढ्दै जान थालेपछि अजयमेरू, नवदुर्गा गाउँपालिका, अमरगढी नगरपालिकासँगै बैतडी र बझाङमा पनि देखा पर्दा उपचारका लागि बिरामी उपक्षेत्र अस्पताल डडेलधुरा पुग्ने गरेका छन्।
हामी कहाँ केसहरू आइरहेका छन् जुन रुटिनली स्क्रब टाइफसमा यस छालामा एउटा घाउ देखिन्छ भन्ने खालको त्यस्तो खालको टिपिकल लक्षण हामी कहाँ लिएर आएका छैनन्। तर अधिकांश हामी कहाँ आउनेहरू लामो समय हप्ता दिन 10 दिनदेखिको टाउको दुखाइ, आँखाको नानी दुख्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने यिनै लक्षण लिएर आएका छन् र उनीहरूको जाँच गरी हेर्दाखेरि अहिलेसम्म हिजोका दिनसम्म 48 जनाको स्क्रब टाइफस पोजिटिभ देखिएको छ।
स्क्रब टाइफस रोग मुसाबाट माइट जीवाणुले मानिसमा सार्ने गरेको स्वास्थ्यकर्मीले बताएका छन्। गत असोज 3 गते डडेलधुराको अजयमेरू गाउँपालिका 4 भुलकुडामा पहिलो पटक स्क्रब टाइफस रोग देखा परेको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
व्यवसायीहरूले फूल व्यवसायबाट आफूहरू उत्साही रहेको बताएका छन्। फूल व्यवसायीहरूले यस व्यवसायबाट राम्रो आम्दानी हुने गरेको उल्लेख गर्दै विदेशमा जाने नेपालीहरूलाई स्वदेशमा नै फूल व्यवसाय गर्न पनि सुझाव दिएका छन्। ललितपुर स्थित जावलाखेल मैदानमा आयोजित 12औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीमा सहभागी भएका उनीहरूले फूल व्यवसायले राम्रो आम्दानी दिने पनि स्पष्ट पारेका छन्। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। प्रथम प्याराग्लाइडिङ एक्युरेसी विश्वकप प्रतियोगिताको उपाधि कोरियाले जितेको छ। आज भएको छ खेलमा एकलतर्फ कोरियाली खेलाडी स्याङ यु लिमले स्वर्ण पदक हात पारे भने नेपाली खेलाडी युकेश गुरुङले 8औं स्थान प्राप्त गरेका छन्। महिलातर्फ कोरियाली खेलाडी ह्युनी किमले 59 अङ्क प्राप्त गरी स्वर्ण पदक जितिन्। नेपाली महिला खेलाडी सविता तामाङ 5औं स्थानमा आइन्। समूहगत खेलमा पनि कोरिया नै अगाडि आएको छ। कोरियाका गिन ग्लाइडर्सले स्वर्ण र दविन्ची समूहले रजत पदक प्राप्त गरे भने नेपालको समूह नेपाल एकले काँस्य पदक प्राप्त गरेको छ। गत बिहिबारदेखि स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 5 स्वरेक मैदानमा सुरु भएको प्रतियोगिता आज वालिङ नगरपालिका 11 डौवा फाटमा समापन गरिएको हो। प्रतियोगितामा विभिन्न देशका 70 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए।
समाचारको अन्त्यमा आजको डायरी।
वरिष्ठ वामपन्थी नेता एवं मानव अधिकारवादी पद्मरत्न तुलाधरको निधन भएको छ। मानव अधिकारकर्मी तुलाधरको 77 वर्षको उमेरमा काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा आइतबार दिउँसो 12:45 निधन भएको हो। मस्तिष्कघात भएर कार्तिक 9 गते अन्नपूर्ण न्युरो अस्पताल भर्ना हुनुभएका उहाँलाई मृगौलाले काम गर्न छाडेपछि 5 दिन अघि नर्विक अस्पतालमा भर्ना गरिएको थियो। आइतबार मुटु र फोक्सोले काम गर्न छोडेपछि उहाँको निधन भएको डाक्टरहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय स्तरबाट एकता टुङ्ग्याउन धौधौ परिरहेको बेला स्थानीय कमिटीहरू एकीकरण टुङ्ग्याउन लागि परेका छन्। इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवसँग सहयोगमा एकीकरण टुङ्ग्याउने कार्य भइरहेको छ। केन्द्रीय स्तरबाट विभिन्न प्राविधिक कारण देखाएर एकतामा ढिलाइ गरिए पनि स्थानीय स्तरका कमिटीहरू भने आफूभित्रै सहमति जुटाउन थालेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकमा स्थायी सरकार भएकाले लगानीको वातावरण बनेको दावी गर्नुभएको छ। मुलुकको समृद्धिका लागि विकास निर्माणमा निर्धक्क लगानी गर्न उहाँले सबैलाई आग्रह गर्नुभएको छ। वरिष्ठ नेता खनालले लगानीका लागि उचित वातावरण बनेको भन्दै उद्योग धन्दाको विकासमा निर्धक्क लगानी गर्न उद्योगी र व्यवसायीहरूलाई आग्रह गर्नुभएको हो। खराब नतिजाबाट प्रतियोगिताको सुरुवात गरेको चितवन राइनोजले पिपिएल क्रिकेटमा उत्कृष्ट पुनरागमन गर्दै फाइनलको यात्रा तय गरेको छ। प्रतियोगितामा सुरुका दुई खेल हारेको चितवन त्यसपछिका सबै खेलमा 100% नतिजा निकाल्दै फाइनलमा पुगेको हो। फाइनलमा पुग्नका लागि चितवनले इलिमिनेटर खेलमा काठमाडौँलाई 6 विकेटले पराजित गर्यो। पिपिएलमा चितवनको ठिक विपरीत उत्कृष्ट सुरुवात गरेको काठमाडौँले प्रतियोगितालाई सुखद अन्त्य गर्न सकेन। लिगको अन्तिम खेलमा घरेलु टिम पोखरासँग हारेको काठमाडौँ एलिमिनेटरमा चितवनसँग पराजित भयो। फ्रान्समै रहिरहने अथवा स्वतन्त्र हुने विषयमाथि भइरहेको जनमत सङ्ग्रह अन्तर्गत प्रशान्त द्वीप क्षेत्र न्यू क्यालेडोनियाका मानिसहरूले मतदान गरिरहेका छन्। कानाक आदिवासी पृथकतावादीहरूको एउटा हिंसात्मक आन्दोलनपछि भएको सहमति अनुसार जनमत सङ्ग्रह भएको हो। स्वतन्त्रता पक्षधर समूहले पेरिसको औपनिवेशिक शासनका अन्त्यको लागि कनाक मतदाताहरूलाई आग्रह गरेका छन्।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू फेसबुक, ट्विटर र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।